राजा कहिलेसम्म ल्याउनु ठ्याक्कै भनिदिनु त।
सुन्नुहोस् न, राज संस्था नेपालमा तपाईँको छ नि जेनजी आन्दोलनपछि गणतन्त्र पूर्ण रूपमा सकिसकेको छ, राष्ट्रपति भागिसकेको हो, तपाईँहरूले देख्नुभयो, प्रधानमन्त्री तपाईँको भागेको हो।
हजुर हजुर दाइ, हजुर सकिसकेको, हजुर एकदम हजुर।
गणतन्त्र तपाईँको सकिसकेको छ, आधिकारिक रूपमा राजालाई सिरपेच लगाउन मात्र बाँकी हो, गणतन्त्र सकिसक्यो।
अनि गणतन्त्रवादीहरूले त हामी चुनाव गर्छौँ लागिसकेको छ त, हामी राजालाई भनिसकेको छ त।
चुनाव के का लागि? चुनाव के का लागि? देश लुट भन्नका लागि, फेरि जेनजी युवाहरू मार भन्नका लागि?
अब सरकार चुनाव गर्छ भनिसक्यो त, चुनाव मुखमा आइसक्यो,
भन्नुहोस् न, के विदेशीहरूलाई फेरि नेपालमा तपाईँको विभिन्न माध्यमबाट तपाईँको भित्राउनको लागि, देश टुक्राउनको लागि चुनाव, नेपाल र नेपालीको अस्तित्व सक्नको लागि?
अब सरकार लागिसक्यो।
कहाँ सरकार? को सरकार?
सरकारले त
अवैधानिक सरकार हो यो सुशीला कार्की सरकार, बुझ्नुभयो नि?
कसले सरकार चलाएको छ भनेर
यो सरकार अवैधानिक सरकार हो।
थाहा छैन उसलाई। हजुर
राजा कहिलेसम्म ल्याउनु ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन, त्यसरी भविष्यवाणी गर्न मिल्दैन। नेपाली जनताले
अनि 200 जना आएर 200 जनाको र्यालीमा चाहिँ त राजा आउँछ त?
होइन, 200 जना त प्रतिनिधि मात्र हुन् नि त, प्रतिनिधि मात्र हुन्
2 करोड 99 लाख 99,980 जना चाहिँ त मान्छे चुनावमा छन्, तपाईँहरू 20 जना कुर्लेर राजा आउँछ त?
होइन। जति जनसङ्ख्या नेपालको छ त्यो मध्येको 165 जना मात्र भेडा बाख्रा कसरी संसद भवन गएका होइनन्।
त्यो त प्रतिनिधि हो।
हो, यी पनि।
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटिनु भएको छ भने यहाँ ठुलो सङ्ख्यामा राष्ट्रवादीहरू सडकमा निस्केको हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखेर हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा बाइक र्याली पनि सडकमा निस्केको छ। त्यही आधारमा सुरक्षाकर्मीहरू सडकमा निस्किनु भएको हेर्न सक्नुहुन्छ। नमस्कार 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 दर्शक महानुभावहरू, हजारौँको सङ्ख्यामा राजावादीहरू सडकमा निस्केको हेर्न सक्नुहुन्छ। हिन्दू राज्य नेपाल कायम गरौँ भन्दै सडकमा निस्केका छन् लाखौँ राजावादी हेर्न सक्नुहुन्छ। राष्ट्र पुनरुत्थान गरौँ र राजाले तेर्सो राजगद्दीमा प्रवेश गरौँ भन्दै हजारौँको सङ्ख्यामा सडकमा निस्केको हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ अहिले दर्शक महानुभाव पक्कै पनि हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहले तेर्सो राजगद्दीमा प्रवेश गरौँ भन्दै र हिन्दू राज्य नेपाल कायम गरौँ भन्दै सडकमा निस्किएका छन्, नाराबाजी लगाइरहेछ हेर्न सक्नुहुन्छ। काठमाडौँका सडकहरूमा राजावादीहरूको नाराहरू गुन्जिरहेका छन् हेर्न सक्नुहुन्छ। सयौँको सङ्ख्यामा सडकमा निस्केका हेर्न सक्नुहुन्छ। यहाँ साइकलमा समेत सडकमा निस्केका हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ दर्शक महानुभाव पनि हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा सडकमा निस्केको छ राष्ट्र पुनरुत्थान माग गर्दै हजारौँको सङ्ख्यामा हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ अहिले ठुलो सङ्ख्यामा बाइक र्याली रहेको छैन, अगाडि पैदल यात्री पनि रहेको छ, आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ गणतन्त्र धोका हो भन्दै नाराबाजी लगाइरहेका छ हेर्न सक्नुहुन्छ। अहिलेको निकास भनेको निर्वाचन होइन, सुरुमा राजालाई राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छ हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। हामी हेर्न सक्छौँ दर्शक महानुभावहरू नाराबाजी लगाइरहेका छन्, अगाडि बढिरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ अहिलेको ताजा अवस्था। काठमाडौँका सडक सडकहरूमा राजावादीहरूका नाराहरू गुन्जिरहेका छन्। चुनावको मुख्यमा राजावादीहरू बारम्बार आन्दोलन गरिरहेका छन्। दिनानुदिन अहिले राजावादीहरू सडकमा निस्किरहेका छन्। चुनाव होइन, अहिले चुनाव बहिष्कार गरिरहेका छन् हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ अहिलेको निकास भनेको चुनाव होइन, सुरुमा सर्वपक्षीय सरकार लागू गरौँ अनि मात्र चुनावमा जाउँ। राजा ज्ञानेन्द्र शाहको केही दिन अगाडिको वक्तव्य सुनेर राजावादीहरू अहिले दिनानुदिन सडकमा आइरहेका छन्। राजा ज्ञानेन्द्र शाहले भन्नुभएको थियो कि अहिलेको निकास भनेको निर्वाचन होइन, सुरुमा जनताको माग के छ माग पुरा गरौँ अनि मात्र चुनावमा जाउँ भनिरहेका थिए र त्यसैको आधारमा अहिले राजावादीहरू काठमाडौँका सडकहरूमा नाराहरू गुन्जिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन् र हिन्दू राज्य नेपाल कायम गरौँ भन्ने पनि नारा लगाइरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ अहिले काठमाडौँका सडकहरूमा राजावादीहरूको नाराहरू गुन्जिरहेका छन्। हामीले हजुरलाई देखाएर हेर्न सक्नुहुन्छ। राज संस्था जिन्दाबादको नारा लगाइरहेका छन् हेर्न सक्नुहुन्छ। गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ भन्ने नारा लगाइरहेका छन् हेर्न सक्नुहुन्छ। नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाईलाई पनि रिहाईको माग लगाइरहेका छन्, नारा हेर्न सक्नुहुन्छ। चाहियो चाहियो राजा चाहियो भन्दै पनि नारा लगाइरहेका छन्। यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ र काठमाडौँका सडक सडकहरूमा राजावादीहरूका नाराहरू गुन्जिरहेका छन्। हामीले अझ देखाइरहेका छौँ हेर्न सक्नुहुन्छ। बारम्बार राजावादीहरू चुनावको मुखैमा आन्दोलन रूप लिइरहेका छन् हेर्न सक्नुहुन्छ। सयौँको सङ्ख्या हजारौँको सङ्ख्यामा जनताहरू नेपाली राष्ट्रवादीहरू सडकमा निस्किरहेका छन् हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। जबसम्म राजा ज्ञानेन्द्र शाह राजगढीमा प्रवेश गर्दैन तबसम्म भने राजावादीहरू आन्दोलन नरोक्ने भनेर चेतावनी दिइरहेका छन् र यो चुनावले निकास दिँदैन, चुनाव बहिष्कार गरिरहेका छन् राजावादीहरूले बारम्बार। चुनाव होइन, अहिले अहिलेको निकास भनेको नेपाली जनताको माग भनेको चुनाव होइन। 82को जेनजी पुस्ताले 84 चुनाव 82मा गर्नलाई आन्दोलन गरेका थिएनन् भनिरहेका छन्, नाराबाजी लगाइरहेका छन्।
खाली गर,
र यहाँ नारायणी खाली गर भन्ने पनि मुख्य नारा लागिरहेको छ, हेर्न सक्नु सुन्न सक्नुहुन्छ।
देशद्रोहीहरू होसियार, राष्ट्रघातीहरू होसियार।
हामी सुन्न सक्छौँ आवाज,
वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर।
आफै हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो भिड सडकमा निस्किसकेको छ। यो कुनै भात मासु लोभमा आएको होइन दर्शक महानुभावहरू। राष्ट्र संस्था पुनर्स्थापना माग गर्दै र हिन्दू राज्य नेपाल कायम गर भन्दै सयौँको हजारौँको सङ्ख्यामा सडकमा निस्केको हेर्न सक्नुहुन्छ। बाइक र्याली पनि त्यही आधारमा रहेको छ भने यहाँ अगाडि यहाँ नाचगान गर्दै अगाडि आइरहेको हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ, नाराबाजी लगाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। दुर्गा प्रसाई पनि रिहाई गर भन्ने मुख्य नारा लगाइरहेका छन्। हामी सुन्न सक्छौँ, जेनजी पुस्ता के भन्छ, राज संस्थाले भन्छ, नेपाली जनता के भन्छ, राज संस्थाले भन्छ भन्ने नारा लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा अगाडि रहेको छ भने र यहाँ बिचमा पनि ठुलो सङ्ख्यामा रहेको छ। काठमाडौँका सडकहरूमा राजावादीहरू बढी बढाउ रहेका छन् अहिले चुनावको मुख्यमा, हेर्न सक्नुहुन्छ। दिनानुदिन राजावादीहरू आन्दोलन गरिरहेका छन्, हामीले हजुरलाई देखेर हेर्न सक्नुहुन्छ। नेपाली जनताहरू आकर्षक भइरहेका छन्, आकर्षक भइरहेका छन्। अहिलेको निकास भने निर्वाचन होइन, सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राज गरेर राखौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नारा अगाडि बढिरहेका छन्। चुनावलाई बहिष्कार गरिरहेका हेर्न सक्नुहुन्छ। हामी सुन्न सक्छौँ दर्शक महानुभावहरू, असली जेनजीहरू पनि सडकमा निस्केका छन्, हामीले हजुर देखे हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहको केही दिन अगाडि आएको वक्तव्यले अहिले राजावादी र राष्ट्रवादीहरूलाई एउटा ऊर्जा मिलिरहेको छ। दर्शक महानुभावहरू, हामीले जो देखिरहेको छ हेर्न सक्नुहुन्छ। केही दिन अगाडि राजा ज्ञानेन्द्र शाहको वक्तव्य आइसकेपछि त्यसपछि राजावादीहरू दिनानुदिन अहिले सडकमा निस्किरहेका छन्। राजाले भन्नुभएको थियो कि सुरुमा सर्वपक्षीय सरकारमा जाउँ, नेपाली जनताको माग के छ त्यो पुरा गरौँ अनि मात्र चुनावमा जानु राम्रो हुन्छ राजाले भनिदिएका थिए र राजाको अथवा हुकुम भन्दा हुन्छ त्यो, त्यसले गर्दा सडकमा निस्किरहेका छन्, हेर्न सक्नुहुन्छ।
चाहियो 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 चाहियो, हिमाल बचाउन, पहाड बचाउन,
काठमाडौँका सडकहरूमा राजाबहादुरका नाराहरू गुन्जिरहेका छन्, हेर्न सक्नुहुन्छ।
तराई बचाउन, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर,
हामीले हजुरलाई देखाइरहेका छौँ, हिन्दू राज्य नेपाल कायम गर भन्ने नि मुख्य नारा लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ।
वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर। राजतन्त्र जिन्दाबाद।
राज संस्था जिन्दाबाद भन्ने र नारायण हिटी पनि खाली गर भन्ने मुख्य नारा लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ। यहाँ साइकलमा पनि हिँडिरहेका छन्, हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद।
राजाप्रतिको माया हेर्न सक्नुहुन्छ जनताहरूको, साइकलमा अगाडि बढेर हेर्न सक्नुहुन्छ, साइकलमा हिँडिरहेका छन्, हेर्न सक्नुहुन्छ। खुसियाली भइसकेको छ, हेर्न सक्नुहुन्छ।
दुर्गा प्रसाई रिहा गर, राष्ट्रवादी योद्धाहरू रिहा गर,
दुर्गा प्रसाई लगायत अहिलेसम्म जतिजना जेल गएका छन् सबैले रिहाई गर भन्ने मुख्य नारा लगेर हेर्न सक्नुहुन्छ।
देश बच्चा योद्धाहरू रिहा गर, राजतन्त्र जिन्दाबाद। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ।
यहाँ राष्ट्रको झन्डाहरू र ओमको झन्डाहरू बोकेर सडकमा निस्किएका छन्, हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
गणतन्त्र गनायो,
देश बेच्ने डरायो,
गणतन्त्र गनायो,
देश बेच्ने गनायो,
गणतन्त्र गनायो।
देश बेच्ने गनायो।
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर,
सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सहमति गठन गर,
गठन गर, गठन गर।
राजतन्त्र जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश।
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटिनु भएको छ भने यहाँ ठुलो सङ्ख्यामा राष्ट्रवादीहरू सडकमा निस्केको हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखेर हेर्न सक्नुहुन्छ, ठुलो सङ्ख्यामा बाइक र्याली पनि सडकमा निस्केको छ। त्यही आधारमा सुरक्षाकर्मीहरू सडकमा निस्किनु भयो, हेर्न सक्नुहुन्छ।
चुनावको बहिष्कार गरिरहेका छन्, हेर्न सक्नुहुन्छ। हिन्दू राज्य नेपाल कायम गरौँ भन्दै सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा सडकमा निस्किएका छन्। राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगादीमा प्रवेश गरौँ भन्दै सडकमा निस्केका छन्, आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले ठुलो सङ्ख्यामा बाइक र्याली रहेको छ भने त्यसैको छेउमा ठुलो सङ्ख्यामा प्रहरीहरू पनि रहेको छ, सुरक्षाकर्मीहरू पनि ठुलो सङ्ख्यामा रहेको छ, आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। राजा कहिलेसम्म ल्याउनु ठ्याक्कै भनिदिनु त।
सुन्नुहोस् न, राज संस्था नेपालमा तपाईँको छ भने जेनजी आन्दोलनपछि गणतन्त्र पूर्ण रूपमा सकिसकेको छ।
हजुर हजुर दाइ, हजुर सकिसकेको, हजुर एकदम हजुर।
राष्ट्रपति भागिसकेको हो, तपाईँहरूले देख्नुभयो, प्रधानमन्त्री तपाईँको भागेको हो। गणतन्त्र तपाईँको सकिसकेको छ। आधिकारिक रूपमा राजालाई शिरपेच लगाउन मात्र बाँकी हो, गणतन्त्र सकिसक्यो।
अनि गणतन्त्रवादीहरूले त हामी चुनाव गर्छौँ लागिसकेको छ त, हामी राजालाई भनिसकेको छ त।
चुनाव के का लागि? चुनाव के का लागि? देश लुटो भन्नका लागि, फेरि जेनजी युवाहरू मार भन्नका लागि?
अब सरकार चुनाव गर्छ भनिसक्यो त, चुनाव मुखमा आइसक्यो,
भन्नुहोस् न, के विदेशीहरूलाई फेरि नेपालमा तपाईँको विभिन्न माध्यमबाट तपाईँको भित्राउनको लागि, देश टुक्राउनको लागि चुनाव, नेपाल र नेपालीको अस्तित्व सक्नको लागि?
अब सरकार लागिसक्यो।
कहाँ सरकार? को सरकार?
सरकारले त
अवैधानिक सरकार हो यो सुशीला कार्की सरकार, बुझ्नुभयो नि?
उनीहरूलाई थाहा छैन कसले सरकार चलाएको छ भनेर।
यो सरकार अवैधानिक सरकार हो।
थाहा छैन उनीहरूलाई। हजुर।
यो 72।
राजा कहिलेसम्म ल्याउनु ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन, त्यसरी भविष्यवाणी गर्न मिल्दैन नेपाली जनताले।
अनि 200 जना आएर 200 जनाको र्यालीमा चाहिँ त राजा आउँछ त?
हो, होइन, 200 जना त प्रतिनिधि मात्र मात्र हुन् नि त, प्रतिनिधि मात्र हुन्।
2 करोड 99 लाख 99,980 जना चाहिँ त मान्छे चुनावमा छन्, तपाईँहरू 20 जना कुर्लेर राजा आउँछ त?
होइन, जति जनसङ्ख्या नेपालको छ त्यो मध्येको 165 जना मात्र भेडा बाख्रा कसरी संसद भवन गएका होइनन्?
त्यो त प्रतिनिधि हो।
हो, यी पनि प्रतिनिधि हुन् यहाँ देखेका।
खै त प्रतिनिधि? यो माइतीघरमा यही मान्छे, उता बालुवाटारमा यही मान्छे, उता वसुन्धरामा उही मान्छे, ए अनुहारले ल्याउँछ त?
होइन, उनीहरूले यही अनुसारले पठाएका छन् त। होइन, प्रतिनिधिहरू त थोरै हुने हो नि त।
अनि तपाईँ ठ्याक्क भन्नुहोस् राजा कहिले आउने? ठ्याक्क भन्नुहोस् राजा कहिले आउने
होइन, राजा जुन दिन राजगद्दीमा बस्छन् त्यही दिन आएका हुन्छन्, अहिले नै भन्न मिल्दैन।
हो?
हो, जुन दिन राजगद्दीमा बस्ने बेला आउँछन् त्यही दिन।
उसो भएपछि अब सक्यो, राजाको च्याप्टर क्लोज भयो।
No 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 chapter close
फागुन 21मा चुनाव भएपछि राजाको च्याप्टर क्लोज हुन्छ भन्ने कुरो तपाईँ मान्नुहुन्छ?
हुँदैन, हुँदैन।